नमस्कार। आज चाहिँ हामी कहाँ आएको छौँ अरे भाइ? अर्जुन धारा। अर्जुन धारा जलेश्वर धाममा चाहिँ एकदमै रमाइलो मेला लागिरहेको छ। त्यही भएर यहाँ सद्दु छर्नेको पनि धेरै घुइँचो छ। र साथीहरू, हामी चाहिँ अहिले भाइ, म र हाम्रो भाइ चाहिँ अर्जुन धारा मेला आउँदैछौँ। अब हामी अर्जुन धारा मेलाको चाहिँ दृश्यहरू हजुरहरूलाई देखाउने छु। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर लाइक एन्ड सब्सक्राइब, लास्टमा कमेन्ट पनि गरिदिनु होला साथीहरू भन्दै हामी चाहिँ अब अर्जुन धाराको दृश्य देखाउँदैछौँ है, हेरिदिनु होला। जाउँ जाउँ, आउनु जाउँ। अब के अरे, यतिकै यतिकै जाउँ न, आइहाल नि। हामी चाहिँ जाँदैछौँ गेटबाट। अब यताबाट जाँदा के के देख्नेछौँ, अब हेर्दै जानेछौँ साथीहरू, हेर्नु होला। भिडभाड छ, तर समय निकै नै बितिसकेको छ। हामी चाहिँ ढिलो आयौँ, अगाडिको नै आइरहेको रहेछ त्यहाँबाट। र यो दृश्यले चाहिँ साथीहरू अर्जुन धारा, अर्जुनले चाहिँ बाण हानेको छ भनेर चाहिँ देखाइराखेको रहेछ। अब हामी यता हुँदै हुँदै भित्री बजार अथवा मन्दिरतिर पनि छिर्दैछौँ। हेर्नु होला यहाँको भिडभाड यहाँदेखि धेरै लामो छ।
ठोकेला।
यहाँ हजुरबाले चाहिँ कुखुराको चल्ला बोक्नु भएको रहेछ। ल साथीहरू, हामी चाहिँ अहिले अर्जुन धारा जलेश्वर धाम आएको छौँ। अब मान्छेहरूको धेरै भिडभाडै छ, सद्दु छर्नेको पनि भिडभाड हुँदो रहेछ। अब हामी भित्र गएर हेर्छौँ के कस्तो छ। अब सबै दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै यस्तै छ साथीहरू, हामी जाँदैछौँ। ल यहाँ चाहिँ गुरबाङ गाउँदै हुँदो रहेछ। आइज है भाइ सुन। ल यता चाहिँ गाइने बाजेहरू हुनुहुँदो रहेछ। राम्रो राम्रो गीत गाएर सुनाउनु है बाजे। अब दिने।
दिदी, के छ खबर?
हजुर, ठिकै छ।
कतिखेर आउनुभएको?
हामी फिरेको।
ए हो?
बिहानै आएको।
ए।
ल।
हुन्छ दिदी, भरे भेटौँ न ल। हस्, हुन्छ। होइन नि, छैन, अब जाने।
जानु, जानु, ल।
दिदी सल तानिँदैछ, तपाईँको सल तान्ने हो। मेरो सोल्टी पनि आओस् न हौ।
एकदमै भिड छ, हामीलाई हिँड्न पनि गाह्रो भइरहेको छ।
यता
साथीहरू यताबाट नसकेर
यता। यो के हो दिदी कस्तो
यहाँ हेर्नु होला साथीहरू, एकदम सद्दु झरेर चाहिँ भुइँभरि रहेछ।
के भयो? यो फुटेको त लगाउनै खोज्छ त नि, फोन पनि फुटाएको। यो त पाप होइन र, त्यो लास्टै पाप भएन र? त्यसो त गर्नु हुन्थ्यो।
हामी चाहिँ घुमेर फेरि यता चाहिँ
राम्रो राम्रो ठाउँ
एकदमै घाम पनि छिप्पेको छ, हिँड्न पनि गाह्रो भइरहेको छ। यहाँ रातभरि मान्छेहरू बसेको होइन।
फेरि आउनुपर्ने।
ल साथीहरू, हामी यताबाट भाइलाई घुम्दैछौँ।
अहिले उयो पनि आउँछ, अंशुमान अर्जुन पनि आउँछ।
तपाईँको दृश्य भाइले चाहिँ त्यहाँबाट होला साथीहरू, यस्तै छ हाम्रो अर्जुन धारा धामको चाहिँ दृश्यहरू देखाउँदैछौँ। सबै एकदमै मजाले हेर्नुहोला। हजुरहरू आइ नपुगे पनि टाढा टाढा भएको साथीहरूले पनि हेर्न सक्नुहुन्छ यही भिडियो मार्फत।
यहाँ चाहिँ रातभरि भोजन कीर्तन गरेर बस्नुभएको आमाहरू हुनुहुन्छ। एकदमै रमाइलो भएछ रातभरि। यहाँ हेर्न, यस्तोमा रातभरि बसेर हुन्छ।
ए
मन्दिर मठ मन्दिर पूजाआजाको साह्रै महत्त्व छ है।
आमै अनि रातभरि बस्नुभयो तपाईँहरू?
किन बस्नुभयो? हामी त अहिले 6 बजे आएको।
ए अहिले आउनुभयो? ए 6 बजी नै आउनुभयो।
हुन्छ होला भनेर
ए यहाँभित्र सुर्ती खानु त हुन्छ? अन्त म पनि छक्कै परेँ हौ आमाहरूलाई देखेर।
हजुर,
मार्छन् होला है फेरि खेर
हजुरले के फोटो खिच्न आँट्नु भयो हामीहरूलाई?
अँ, हजुरआमाहरूलाई माया लागेर फोटो खिचेको होइन।
हजुर, लु खिच्नु लु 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 खिच्नु बाबा।
ल ल ल, बस्नु आउनु त आमा। बल्ल बल्ल अब यत्रो अर्जुन धारा धाममा आउनुभयो, एउटा फोटो भिडियो लिएर जानुपर्छ हामी सबैजनाले होइन।
अनि भयो, कस्तो आए
अँ
राम्रो।
फेरि हेरौँ।
एकदमै राम्रो आइरहेको।
सोल्टी हेर्दा हेर्नु,
हामी अब यताबाट छिरेर जानुपर्छ।
मलाई मनपर्ने सङ पो बज्दैछ त हौ।
उतापट्टि बजार छ अरे यतापट्टि चाहिँ। अब अहिले एकछिनमा हामी एक खन्को घुमिसकेर यता बजारको दृश्यहरू पनि हजुरहरूलाई देखाउने नै छौँ। त्यसले पनि मण्डप आयो।
त्यहाँ बसेर फोटो खिच्नुपर्छ है।
अलिकति हात मेरो पनि खिचिदिनु। भाइ यताबाट आऊ, यता बाटो आउँदाखेरि त उज्यालो देखिन्छ। आऊ छिटो अगाडि, भाइ र म अगाडि हुन्छु। कस्तो देखेको छ होला नि यस्तो। ल भाइ अब हामी दर्शन गर्न चाहिँ एकदमै बिहानै आउनु पर्दो रहेछ साथीहरू। अब चाहिँ भर्खर भर्खर यहाँ भरेर पनि सकेर
ए फोटो
उहाँ ब्यास चाहिँ उतल
फोटो खिच्न पाइएन त, एउटा फोटो खिच्नु पर्थ्यो।
पछाडि घोडा पाउने अगाडि मान्छे पछाडि।
दिदी कहाँ जानुभयो?
सबै भाइ चाहिँ कता जानुभएको? यता माथिको चाहिँ शिवको मूर्ति होला होइन? भाइ काट्दै
अँ गर्दैछु ल।
छ नि त नि।
ल ल।
धेरै धेरै ठुलो। यता पोखरी रहेछ।
गर्दा हुन्छ न आफूले।
यताको चाहिँ के हो यो? शिव मन्दिर। शिवको चाहिँ मूर्ति।
छु म चाहिँ। उताको चाहिँ के अरे बनाएको?
पर खोइ।
उताको चाहिँ खै के हो? हेर्नु होला है, हामी चाहिँ यत्रो भिड काटेर पनि आउँदैछौँ। यता माथि चाहिँ जानु मिल्दैन होला।
यहाँबाट।
ठाउँहरू त कहाँ घुमेर सक्नु लाग्छ म पनि साथीहरू। अर्जुन धारा जलेश्वर मन्दिर चाहिँ फर्स्टमा आएको हो, त्यही भएर घुम्न पनि नसकिने रहेछ। हेर्नु होला, हिँड्दा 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 खुट्टा दुखेर जस्तो भइसक्यो। यहाँभित्र पस्नु दिन्छ होला।
Sorry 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 sorry.
हिँड्ने ठाउँहरू रहेछ, कति धेरै रमाइलो रमाइलो। हेर्नु होला, यत्रो छ। भिडियो गर्ने सबै ठाउँ रहेछ। अब हामी यो पार्कभित्र चाहिँ पस्न सक्दैन होला साथीहरू, अब यहाँबाट चाहिँ उता फर्किनेछौँ। म कसरी छिरेँ? हामी चाहिँ सकि नसकी छिर्दैछौँ साथीहरू, हेर्नु होला।
चप्पल चाहिँ के साथीहरूले
यहाँ भुइँभरि चप्पल छ, हेर्नु न सबै फुलहरूको साथीहरू। यता चाहिँ सबैभन्दा ठुलो अर्जुन धारा जलेश्वर मन्दिरको मन्दिर होला नि। अब यसको सबै कुरा त बोल्न आएन, हेर्नु होला साथीहरू। यो चाहिँ एकदमै हामी मन्दिरको बिचमा बसेर
अस्ति म गएको थिइनँ अपेक्षाको बुवा।
त्यही त घर।
चल। अलि आइदिएन मुख।
भाँडा यहाँ रहेछ पानी। भाउजू कतै हाल्नुभयो भाँडा?
जाउँ जल्दी।
मन्दिरमा त चढाएकै छैन त।
मन्दिरमा बस्ने गेट चाहिँ बन्द भएर हामी चाहिँ फर्केर अर्कै बाटो जाँदैछौँ। सबैजना उताबाट आउँछन्, हामी चाहिँ यता जाँदै गर्दाखेरि हेर्नु न गेटै बन्द भएछ, त्यही भएर हामी फेरि पुनः फर्केर उतै जाँदैछौँ।
हजुर।
हरेक वर्ष बराबर यो काम गर्दै आएको थियो। यसपालि पनि भक्तजनहरूलाई दही चिउरा खुवाउने भनेर दही चिउरा व्यवस्था गरेको छ। त्यसको हामीले हेर्नुहोला, दही चिउरा खाएर प्रसादहरू दही चिउरा लिएर जानुहोला। पकाउन के कस्तो व्यवस्था छ र व्यवस्था हेरेर हजुरहरूले प्रसादस्वरूप दही चिउरा अवश्य खाएर जानुहोला। यो भगवान्को धामको प्रसाद हो। र यसै गरी हामीलाई विभिन्न स्थानबाट आएर सहयोग दिने।
अब चाहिँ भयो, म यहाँको भिडियो बनाएर आउँछु ल।
कमल लामगाले तपाईँ जहाँकै हुनुहुन्छ, तपाईँको सासु आमाले यहाँ तपाईँलाई पर्खिराख्नु भएको छ। चन्द्रबहादुर भण्डारी, सिलुपा भण्डारी चुलाचुली 6बाट र 110 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै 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 धन्यवाद। विष्णुमाया दाहाल 800 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। देवी बानिया, तिलमाया पाण्डे सोरीबारी 6बाट रु 300 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई चाहन्छु।
अब हामी चाहिँ सब मन्दिरहरू परिक्रमा गरिसकेर पनि हामी बाहिरको दृश्यहरूमा चाहिँ आएछौँ साथीहरू।
ओम नमः शिवाय। श्रीमती नागरिक साउद र सुशीला साउद अरुणतरा 8 झापाबाट उहाँले 1010 रुपियाँ सहयोग गर्नुभएको छ यो यज्ञ सम्पन्नताका लागि धेरै धेरै धन्यवाद। यज्ञ भगवानको पूर्ण कृपा धर्म शान्ति बनी रहोस्,
ल हेर्नु होला है, मेरो भाइले चाहिँ यहाँनिर दुईजना भाइले चिठा काटेको छन्। त्यसमा चाहिँ केही सामान पर्छ अरे, हेरौँ के पर्दो रहेछ।
नहालेको भए त्यो भाइले कसरी जग लगाएको? त्यो त कम्ती हुन्छ, त्यो त स्वाभाविक हो।
ल अब के पर्छ हेरौँ, मेरो भाइको भाग्य चिठा के रहेछ। हेर भाइ, खोलेर हेर के रहेछ, के परेछ।
वा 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 वा, यहाँ त पर्यो
एउटा न एउटा सामान चाहिँ पर्छ अरे।
14 नम्बर।
ओ भाइ 14 नम्बर, 14 नम्बर, 14 नम्बरको हेर न के छ।
चिया छान्ने अरे।
ल हौ, चिया छान्ने पो परेछ हौ।
खै 14 नम्बर।
खोइ 14 नम्बर के पर्यो?
कसरी?
14 नम्बर भाइ तेरो के पर्यो?
कसरी?
8 नम्बरको के पर्यो तेरो चाहिँ?
जग पानी, टोइलेटमा पानी बगाउने।
ए ल ल, एउटा जग र एउटा चिया छान्ने पारिहालेछ है।
चिया खान्ने खाइहाल्नु। 50 रुपियाँ
यस्तै यस्तै रहेछ यहाँ चाहिँ,
यस्तै थोरै राखेको हुन्छ क्या यिनीहरूले।
रमाइलो मेलाको खेल अरे।
जाँदैन।
एउटा लु भाइ, एउटा बाल्टी बोक, एउटा जग बोक, एउटा चिया छान्ने बोक, अब हिँड, लिएर आऊ, लिएर एउटा एउटा बोक। अब हेर्नु होला साथीहरू, बजारको दृश्यहरू यस्तै छ, यस्तै यस्तै छ। हजुरहरू हेर्दै जानु होला, म देखाउँदै जानेछु।
कस्तो दामी पऱ्यो मेरो खाने उसको धुने अरे क्या।
ल ल, एउटा भाइको चाहिँ, मेरो भाइको चाहिँ जग परेछ दामी खालको, अर्को भाइ चाहिँ चिया खाँदो रहेछ, धेरै चिया छान्ने नै परेछ, हेर्नु होला है। ल खुसी भएर एउटा एउटा उपहार बोकेर आउँदैछन् भाइहरू। अँ है, अँ तपाईँको बुढियाल चाहिँ भाइरल हुने पर्यो है अब। ल अब कति धेरै छ घुम्न त साथीहरू, खुट्टा दुखेर मर्ने बेला भइसक्यो। अब हामी यताबाट छिरेर फेरि उताको गेटमा जानेछौँ।
ताजा ताजा बदाम छ। कहाँ भुट्नु भएको यो बदाम? मेरो भाइहरू चाहिँ फेरि खेल्ने कुरामै छन्, पर के खेल्दैछन् कोनि। यहाँ चाहिँ हामी चाहिँ यो मन्दिर वरिपरिदेखि पनि बाहिर निस्किसकेको चाहिँ यस्तो छ है साथीहरू दृश्यहरू।
अनि के भयो त?
के छ हौ यहाँ चाहिँ के गर्न आँटेको फेरि?
यहाँ त्यहाँ 40 रुपियाँ छ नि, फेरि 10 रुपियाँ हटा।
3 र 12, 3 र 12, 3 र 12, 3 र 11 पऱ्यो।
के पर्यो हेर अहिले चाहिँ के पर्यो?
11 खै
11मा खानेकुरा,
12को 11को के पर्यो?
11मा भरेको पो।
यो के गर्नु यो?
ल साथीहरू, हामी चाहिँ मन्दिरहरू परिक्रमा गरिसकेर पनि हामी यता बजारतिर चाहिँ लाग्दैछौँ। अब बजारको चाहिँ के कस्तो रहेछ दृश्यहरू हजुरहरूलाई देखाउँदै जानेछौँ है।
मामा मर्नु पऱ्यो।
भाइले त बिहे गरेको छ अरे,
अँ
खरीको त नचौतेर
होइन होला हौ।
हो,
यता चाहिँ हाम्रो भान्जा पर्छ, मेरो भाइसँग मामा पर्छ, त्यही भएर भाइ पनि हामीसँगै हिँड्दै हुनुहुन्छ। त्यही भएर बिहे गरेको छ भने पोते लैजाऊ भाइ भन्नु, अब मनपर्ने छ भने लान्छु भन्दैछ भाइले, हेरौँ अब।
के हो यो चिउरा हो?
ल।
फुल हेर त कति राम्रो छ।
ल फेरि
खेल्दा खेल्दा मैले त उयो पारिहालेँ। ल घरतिर हिँड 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 हिँड।
गेम खेलौँ न त ल। के पारौँ त अब?
ओ भाइ बस न यार एकछिन। ओ भाइ
के गर्नु पर्यो यहाँ चाहिँ? त्यो गेम हो, काटौँ न त एउटा टिकट। कति हो टिकट? र पर्छ खतरा खतरा पर्छ।
के गर्नु
तातो पानी तताउनु बनाउनु भइगयो। यो नम्बर हो कि कति हो एउटालाई?
50
खोले 100 रुपियाँ दिनु त, अहिले म दिन्छु।
यहाँ भाइले फेरि पनि काटेको अरे, फेरि पर्दा चक्लेट मात्रै।
चक्लेट मात्रै मेरो त।
ल ए मलाई नै दिनुभयो चक्लेट चाहिँ, अब म चक्लेट खान्छु।
किन यस्तो नपरेको हो?
भाइ तैँले के काटेको? केमा
आ
पैसा? कति रुपियाँको काटेको?
बन्दुक पऱ्यो भने हुन्छ हौ।
कति रुपियाँको काट्दा 50 रुपियाँ परेको?
30 रुपियाँ
ए 20 रुपियाँ आएछ।
7 फेरि मिठाई पऱ्यो हो।
छ्या, तिमीलाई खालि मिठाई पर्दो रहेछ हौ।
30 रुपियाँको मिठाई
30 रुपियाँको मिठाई हेर्नु होला।
14 ऊ पर हौ सानो बढिया लु भयो फेरि।
लु भयो हौ यस्तोहरू, आमामामामा चिट्ठाले त उडाउने भयो। ल साथीहरू, मेरो भाइहरू चाहिँ औँठी किन्दै थियो, भाइहरू पनि आउँदैछन्। अब यता हेरौँ के के छ। हामी यता पूर्वतिरको गेटमा जाँदैछौँ।